नमस्कार साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल टेक्निकल युट्युब च्यानलमा। र आजको यस नयाँ भिडियोमा मैले एउटा इम्पोर्टेन्ट न्युज र एकदमै दामी धमाकेदार अफर लिएर आएको छु तपाईँहरूको लागि। यो अफर कहाँबाट एनाउन्स भइरहेको छ भने एनसेलले अर्गनाइज गरेको छ यो हाम्रो अफर। र यो अफरमा के रहेको छ भनेपछि 1 रुपियाँमा तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ 1 रुपियाँमा एनसेलको सिम, रिचार्जमा बोनस र ब्यालेन्स र डाटा। साथीहरू, के हो मजाक भइरहेछ? 1 रुपियाँमा तपाईँहरू सिम पाउन सक्नुहुन्छ अहिले। जुन एसईई दिएका विद्यार्थीहरू तिनीहरूको लागि एनसेलले लन्च गरेको छ 1 रुपियाँमा विद्यार्थीहरूलाई एनसेलको सिम। तपाईँ नै सोच्नुहोस्, अब 1 रुपियाँमा अहिले चक्लेट एउटा पाउँदैन, त्यसको पनि भाउ बढिसक्यो, 2 रुपियाँ भइसक्यो। तर एनसेलले भाउ बढाएन, भाउ घटायो। 1 रुपियाँमा विद्यार्थीहरूलाई एनसेलको सिम दिने भनिएको छ र प्रिपेड सिम दिने भनिएको छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, पुरै एनसेल मैले यो न्युज टेकपानाबाट लिएको छु, टेकपाना.कमबाट। र यहाँ भनिएको छ 1 रुपियाँमा विद्यार्थीहरूलाई सिम, एनसेल रिचार्ज र बोनस ब्यालेन्स डाटा। र अब तल जाउँ, यसको बारेमा अलिकति अझै बुझ्यौँ। यहाँ तल एनसेलको लोगो रहेको छ। तल रहेको छ काठमाडौँ एनसेल अजियाटा लिमिटेड एसईई दिएका विद्यार्थीहरूका लागि पहिलो सिम योजना ल्याएको छ। मतलब एजियाटा लिमिटेडले एसईई दिएका विद्यार्थीहरूको लागि भर्खर गत वर्ष एसईई दिएका विद्यार्थीहरूको लागि सिम योजना ल्याएको छ एउटा। योमा रहेको छ के मङ्गलबारदेखि लागू भएको यो योजना, यो अस्ति नै मङ्गलबारको लागू भएको छ, भर्खर अस्ति नै मङ्गलबारदेखि लागू भएको यो योजनामा एसईई दिएर बसेका विद्यार्थीहरूले 1 रुपियाँमा प्रिपेड सिम खरिद गर्नुका साथै रिचार्जमा बोनस ब्यालेन्स, निशुल्क माई फाइभ सेवा, बोनस डेटा लगायत विभिन्न फाइदाहरू लिन पाउनेछ। यो भनेको के रहेको छ भने यो सिम 1 रुपियाँमा तपाईँ पाउन सक्नुहुन्छ पहिलो कुरा। र दोस्रो कुरा के रहेको छ, यसमा रिचार्जमा तपाईँ बोनस र डाटा पनि पाउन सक्नुहुन्छ र निःशुल्क माई फाइभ सेवा। माई फाइभ सेवा के रहेको छ भनेपछि एकदमै दामी अफर रहेको छ। म तपाईँलाई अन्तिममा यसको बारेमा पनि दिएको छ, म तपाईँलाई अन्तिममा यसको बारेमा सिकाउने छु यो के रहेको छ भनेर। माई फाइभ सेवा पनि सुचारू गर्न सक्नुहुन्छ। यहाँ तल जाउँ, तल लेखिएको छ एसईई 2078 को परीक्षा प्रवेश पत्र पाएका सबै विद्यार्थीहरूले नजिकैको एनसेल सेन्टरमा वा यो सेवा लिन सकिनेछ। भनेको तपाईँको नजिकैको जुन एनसेल सेन्टर हुन्छ, जहाँ तपाईँले एनसेलको सिम किन्नुहुन्छ, कुनै पनि सिम किन्नुहुन्छ, त्यसमा पनि एनसेलको अवश्य नै पाउँछ। पाएन भने तपाईँ नजिकैको एनसेल सेन्टरमा जान सक्नुहुन्छ, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ एनसेल सेन्टर नियर मी भनेर तपाईँ आउँछ। तपाईँ त्यसमा गएर र जो हाम्रो प्रवेश पत्र हुन्छ एसईई दिएपछि हामीलाई पाउँछ, त्यो लिएर जाने अनि एनसेलको नजिकैको एनसेल सेन्टरमा गएर सिम लिन सक्नुहुन्छ। यहाँ तल लेखिएको योजना अन्तर्गत पहिलो सिम लिने विद्यार्थीहरूले सिम एक्टिभेट गरेका 7 दिनभित्र 100 वा त्योभन्दा माथि त्योभन्दा बढी पहिला रिचार्जमा 20 रुपियाँ मेन ब्यालेन्स र 30 दिनसम्म प्रत्येक दिन 140 एमबी डाटा पाउनेछ। साथीहरू, यो के भनेको भनेपछि तपाईँले जस्तै सिम लिनुभयो 1 रुपियाँमा एनसेलको सेन्टरमा गएर, त्यो भएपछि तपाईँले 7 दिनभित्रमा यदि 100, 100 वा त्योभन्दा माथि 100 or more than 100 को रिचार्ज गर्नुभयो भने मेन ब्यालेन्समा तपाईँ 20 रुपियाँ पाउनुहुन्छ, एउटा भयो। अनि दोस्रो के रहेको छ भनेपछि 30 दिनसम्म प्रत्येक दिन 140 एमबी डाटा पाउनु सक्नुहुन्छ। अब सोच्नु, 100 रुपियाँको रिचार्ज गर्यो, 30 दिनसम्म अब 140 एमबी पर डे तपाईँलाई डाटा आउनेछ चलाउनको लागि। यो भनेपछि 140 इन्टु 3 गरेपछि तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ 4200 एमबी हुन्छ र 4200 एमबी भनेको लगभग 4.1 जिबी जति हुन्छ। तपाईँ 4.1 जिबी पाउन सक्नुहुन्छ 100को रिचार्ज गरेमा महिनाभरिमा। अब तपाईँ सोच्नुहोस्, एकदमै दामी अफर रहेको छ। यहाँ तल लेखेको छ त्यसै गरी 50 वा सोभन्दा बढीको प्रत्येक रिचार्जमा 6 महिनाभित्र बोनस सुविधाको फाइदा लिन कम्पनीले जनाएको छ। भनेपछि तपाईँले 50 या त्योभन्दा माथिको रिचार्ज गर्नुभयो भने 50 या मोर देन 50को रिचार्ज गर्नुभयो भने 6 महिनामा विभिन्न बोनसहरूको सुविधा फाइदा लिन सक्नुहुन्छ। 6 महिनासम्म तपाईँले विभिन्न बोनसहरूको फाइदा लिन सक्नुहुन्छ। यहाँ तल भनिएको छ यस्तो रिचार्जमा विद्यार्थीहरूले 3 दिन मान्य हुने 500 एमबी डाटा, अन्य एनसेल नम्बरमा कल गर्न 50 मिनट टक टाइम र यसै गरी अन्य एनसेल नम्बरमा पठाउन मिल्ने 50वटा एसएमएस बोनस प्राप्त गर्नेछन्। र यो भनेको छ कि यस्तै रिचार्जमा जुन हामी रिचार्ज गर्छौँ, यस्तै हामी रिचार्ज गर्दै गर्दै गयो भने यहाँ 3 दिन मान्य हुने, मतलब 3 दिनसम्म मान्य हुने 500 एमबी, 3 दिनसम्म मान्य हुने 500 एमबी डाटा र अन्य एनसेल नम्बरमा कल गर्न 50 minute talk time, 50 minute talk time तपाईँले पाउन सक्नुहुन्छ र 500 एमबी डाटा पनि पाउन सक्नुहुन्छ यस्तो रिचार्जमा। तल भनिएको छ सिम कसरी लिने भनेर। यो त भयो अफरहरू थियो, यो अफरहरूको बारेमा मैले डिस्क्राइब गरिदियो।
यहाँ भनेको सिम कसरी लिने भनेर विद्यार्थीले यो सिम लिनका लागि आफ्नो एक प्रति पासपोर्ट साइज फोटो, आफ्नो कक्षा 10 को मार्कसिट फोटोकपी, आफ्नो नागरिकता वा आफ्नो आमा वा बाबुको नागरिकताको फोटोकपी पेश गर्नुपर्नेछ। आफूलाई पाएको एनसेल सेन्टरमा यो सिम लिन सक्नुहुन्छ। भनेको यहाँ के भनेको छ भने तपाईँको मार्कसिट जुन हुन्छ, मार्कसिट एउटा चाहियो फर्स्टमा, त्यसपछि एउटा फोटो चाहियो, तपाईँको पासपोर्ट साइज फोटो चाहियो, त्यसपछि नागरिकता चाहियो। तपाईँको नागरिकता नभए नि हुन्छ, तपाईँको ड्याडी या मम्मीको नागरिकता भए नि हुन्छ। र यो कहाँ गएर लिने भनेको छ भने एनसेलको नजिकैको एनसेल सेन्टरमा गएर लिन सक्नुहुन्छ। यो तल भनेको छ एनसेलका अनुसार भोइस डेटा एसएमएस आकर्षक बोनस बाहेक यो योजना निःशुल्क my five सेवा पनि उपलब्ध छ। र अब my five सेवाको कुरा यहाँ विद्यार्थीहरूले आफूलाई सधैँ सम्पर्कमा रहिरहनुपर्ने अधिकतम 5वटा एनसेल नम्बरहरू सजिलैसँग my five समूहमा सेट गर्न सक्छन्। यो के भनेको छ, यसको my five सेवा के रहेको छ भनेपछि यसके स्पेलिङमा दिएको छ my five. तपाईँको 5वटा नम्बर एड गर्न सक्नुहुन्छ यसमा। तपाईँको फ्रेन्ड हुनसक्छ, रिलेटिभ हुनसक्छ, मम ड्याडी हुनसक्छ, जसलाई पनि 5वटा एड गर्न सक्नुहुन्छ, 5वटा नम्बर र एड गरिसकेपछि तपाईँले my five सेवाको मजा लिन सक्नुहुन्छ। र यहाँ तल रहेको छ नम्बरहरू my five समूहमा राखिसकेपछि विद्यार्थीहरूले पहिलो 30 दिन ती नम्बरबाट मात्र 50 प्रति मिनट शुल्कमा कुराकानी गर्न सक्छन्। यो भनेको छ भने my five, तपाईँ जुन my five जस्तै आफ्नो फ्रेन्डको राख्नुभयो, एउटा फ्रेन्डको जस्तै 5वटा फ्रेन्डैको राख्नुभयो तपाईँको, भनेपछि अब 30 दिनसम्म यदि my five तपाईँले एक्टिभेट गर्नुभयो, यहाँ तल भनेको छ कसरी एक्टिभेट गर्ने भनेर त्यो पनि म भनेछु। र 30 दिनसम्म जस्तै एक्टिभेट गर्नुभयो आजदेखि 30 दिनसम्म तपाईँले त्यो 5वटा नम्बरमा तपाईँ फ्रेन्डको जस्तै 5वटा नम्बर त्यसमा एड गर्नुभयो भने त्यो 5वटा नम्बरमा 50 पैसा प्रति मिनट भनेपछि 0.5 रुपिज पर मिनट तपाईँ कुरा गर्न सक्नुहुन्छ 30 दिनसम्म। 30 दिनपछि 100 रुपियाँ वा सोभन्दा माथिको रिचार्जमा यो निरन्तर पाउनेछ। भनेपछि तपाईँले 30 दिन जब तपाईँको my five सेवाको पुरा भयो त्यो पछि तपाईँले 100को रिचार्ज गर्नुभयो भने यो फेरि निरन्तरता पाउने हुनुहुन्छ, फेरि तपाईँले एक्टिभेट गर्न पाउने हुनुहुन्छ र फेरि यसको मजा लिन सक्नुहुन्छ। त यहाँ तल भनेको छ विद्यार्थीहरूले *17164# डायल गरी प्राप्त निर्देशनअनुसार आफू सधैँ सम्पर्कमा रहनुपर्ने 5वटा एनसेल नम्बरहरूलाई my five समूहमा राख्न सक्छन्। यो के भनिएको छ भनेपछि तपाईँले *17164 डायल गर्नुहोस्, पहिला यो सिम लिनुहोस्, त्यसपछि *164 डायल गरेर तपाईँले आफ्नो जुन पनि सधैँभरि कुरा गर्ने मान्छेहरू छन्, सम्पर्कमा राख्ने मान्छेहरू छन्, तिनीहरूलाई एड गर्न सक्नुहुन्छ र यो सेवा लिन सक्नुहुन्छ। यहाँ तल भनिएको छ my five सेवाको समूहमा 5वटा नम्बर राखिसकेपछि त्यसमा रहेको कुनै नम्बर हटाई अर्को नम्बर समावेश गर्नु पर्ने भएकोमा प्रत्येक परिवर्तनको कर बाहेक रु 5 शुल्क लाग्ने एनसेलले जनाएको छ। के भनेको छ भनेपछि जस्तै तपाईँले 5वटा नम्बर एड गर्नुभयो, फेरि तपाईँले एउटा नम्बर जस्तै हटाउनु भयो, फेरि एउटा एड गर्नुभयो भनेपछि तपाईँलाई 5 रुपियाँ शुल्क लाग्नेछ, 5 रुपियाँ तपाईँको फी लाग्नेछ त्यसमा। र यहाँ तल यसकै बारेमा दिएको छ अलिकति। यहाँ के भनेको छ भनेपछि एसईई सकेका विद्यार्थीका लागि सुलभ दरमा दूरसञ्चार सेवामा पहुँच सुनिश्चित गराउन पहिलो सिम यो योजनालाई निरन्तर दिएको एनसेलले जनाएको छ। जुन एनसेलले हाम्रो यो सिम लन्च गरेको छ त्यसको बारेमा भनिएको छ दूरसञ्चार सेवामा पहुँच सुनिश्चित गराउन एनसेलले सिम लन्च गरेको छ पहिलो सिम। ल त तपाईँहरू आफ्नो एनसेलको नजिकैको सेन्टरमा जानुहोस्, तर तपाईँ एसईई पास भएको हुनुपर्नेछ। तपाईँ एसईई पास त होइन, तपाईँ एसईई दिएको हुनुपर्नेछ। यदि तपाईँ 9 क्लासमा 8 क्लासमा हुनुहुन्छ तपाईँलाई पाउने हो, किनभने यसमा फर्स्टमा भनिएको छ कि यसमा तपाईँलाई मार्कसिट चाहिहाल्यो, नागरिकता त जसको पनि भइहाल्छ, मार्कसिट तपाईँलाई चाहिन्छ र नजिकैको एनसेल सेन्टरमा जान सक्नुहुन्छ। र यति नै थियो यो अफर, यो न्युज पनि हो, एउटा अफर पनि हो एनसेलले एनाउन्स गरिएको। र त यति मात्र थियो यो भिडियोमा। तपाईँलाई केही डाउट छ, तपाईँलाई केही प्रब्लम छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। धन्यवाद।